मेरो मार्गदर्शकै भनेको श्रीराम अङ्कल हो। उहाँको मेरो लाइफमा यो जागिर खानु, सरकारी जागिरतिर चाहिँ उहाँको एकदम महत्त्वपूर्ण भूमिका छ। उहाँलाई मैले मान्नै पर्छ, रेस्पेक्ट पनि गर्छु, नमन पनि गर्छु उहाँलाई। त सक्छस् भने निजामतीको शाखामा नाम लेखाएर देखा न त भनेर भन्यो मलाई। अनि मैले नै हेर मसँग च्यालेन्ज नगर यस्तै भने, म भनेको च्यालेन्ज गऱ्यो भने म पहाडको पहाड पनि फोडिदिन्छु भन्ने टाइपको मान्छे। ट्रिगरिङ पोइन्ट भनेको के भयो भन्दाखेरि एउटा मेरो साथी थिए, थिए नै भन्छु, ऊ चाहिँ सुबा थिए। अनि त्यहाँ रहँदाखेरि नै उसँग भेट भयो मेरो पहिलोचोटि। अनि अब हाम्रो समाजबाट अब कसले गरिदिन्छ त मधेसको रियल सिचुएसन कसले बुझिदिन्छ? छुट्टै सामाजिक विकृतिहरू छ। यो दहेज प्रथा भयो, दाइजो प्रथा, यो त एकदम जो हाम्रोमा त के हुनुपर्ने भन्दाखेरि मान्छे शिक्षित भइसकेपछि यो त कम हुनुपर्ने हो होइन, झन् मान्छे शिक्षित भयो, ल मै शाखाकृत भयो भने यसको त प्राइस यति भयो होला भनेर तोकिदिने के, डक्टर भयो भने यति भयो, इन्जिनियरिङ भयो, यो त एकदम कुप्रथा नै हो, यसलाई त रोक्नुपर्छ।
झन् बढी हुने भयो। यो एकदम नराम्रो हो।
अर्को यो भनेको अहिलेको अर्केस्ट्राको केसेसहरू भयो। अर्केस्ट्रा भनेको जुन तपाईँको हाम्रो गाउँघरमा नाच नचाइन्छ, त्यो पनि सिडिओ कार्यालयबाट तपाईँ भनौँ न सिडिओ जिल्ला प्रशासन कार्यालयबाट सम्बन्धित ठाउँबाट अनुमति मागेपछि मात्र गराउनु पर्ने हो।
डान्स गर्ने हो।
र खुल्ला रूपमा त्यो समाजमा गराइदिँदाखेरि यति धेरै विकृति बढेछ।
विकृति हो।
यो कुराहरूले मलाई स्ट्राइक गर्थ्यो कि, अनि म सोच्थेँ यसलाई कसले इम्प्रुभ गर्न सक्छ त, कहाँ गएर गर्न सकिन्छ त। करेन्ट एफेयर्स रिलेटेड क्वेसनहरू, कन्टेम्पोररी इस्युजहरूको क्वेसनहरू त्यो फर्स्ट पेपरको चाहिँ त्यो राजु गुरुङ सरले चाहिँ क्लास लिनुहुन्थ्यो, अनि उहाँको एउटा एउटा भिडियोहरू हेर्थेँ, त्यसपछि पढ्न सक्थेँ।
हो।
त्यसपछि अनि इङ्ग्लिसमा त राजीव निरौला सरले मलाई चिन्नुहुन्न होला, तर उहाँलाई एकदमै नमन गर्छु, किनभने उहाँको क्लास गरिसकेपछि मेरो अहिलेसम्म दुईचोटि दिएँ, सेकेन्ड एटेम्प्ट हो मेरो यो चाहिँ, तर दुईचोटिमै मेरो चाहिँ एराउन्ड 18-19 इङ्ग्लिसको आएको स्कोर हो मेरो।
ओके, सेकेन्ड इयर, हजुर।
किनभने
त्यो पनि युट्युबकै भिडियो हेरेर?
नेपाल आइल निगममा अब सेवा सुविधाहरू राम्रै छ, घरमा पनि अङ्कलहरूले सेवा सुविधा राम्रै छ, पैसा पनि राम्रै छ भनेपछि त अब यतै बसे भइहाल्यो नि त, किन बढी टाउको दुखाउनु पऱ्यो भनेर। तर मलाई चाहिँ भित्रबाट के थियो भन्दा थियो भने मलाई चाहिँ पावर चाहिन्छ हातमा।
हो, तपाईँ पनि काठमाडौँ आउनुभयो, सँगसँगै अब अहिले लोकसेवाको तयारी गर्छ भने धेरै काठमाडौँ आउने हुनुहुन्छ।
हजुर।
सो त्यो आउने क्रममा सुरुमा यति धेरै अप्सन छन्, अब कहाँ पढ्ने होइन, कोसँग पढ्ने, त्यो एउटा कन्फ्युजन त भयो होला नि त।